तर हामी इसाईहरू चाहिँ वर्षौँ भइसक्यो त्यही बाटैमा हिँडिरहेको छ। कहिले कहिले अहिले पनि व्यक्तिहरूलाई साइलीकै भट्टीमा भेटिन्छ, होइन? बाटै बदलेको छैन। कोही कोहीले चाहिँ साइली नाम फेरेर माइलीको भट्टीमा जान थाल्यो। प्रिय, हाम्रो बाटो हामीले बदल्नु आवश्यकता छ। आमेन। किन हामीले सत्यता बुझेका छौँ। 10 वर्ष अगाडि पनि म उही रिसा, अहिले पनि उही रिसा भयो भने के फाइदा भएर? एउटै गतिमा त चल्दैछ मेरो जीवन। अब चाहिँ म केही फरक हुनु आवश्यकता छ। पहिले पनि म उही लोभी मान्छे अरूको देखेर डाहा गर्थेँ, आज पनि म डाहा गरेर जिउँदैछु भने के फाइदा भएर? यत्रो 10 वर्षमा तपाईँले केही त सिक्नु भयो नि त आफ्नो जीवनमा। 15 वर्ष 20 वर्ष भयो तपाईँ इसाई भएको, कति कुरा सिकिसक्नुभयो तपाईँको सोच विचारको विषयमा, अरूसँगको सम्बन्ध कसरी गाँच्ने भन्ने विषयमा। अब त्यसमा परिवर्तनै आउन सकेका छैन भने खोइ त पश्चाताप, खोइ त फल फलेको हाम्रो जीवनमा। पावलको जीवनमा फल फल्यो नि त। उसले भन्दैछ कि त्यो जे पनि मैले गरेँ अजान र अविश्वासमा हुँदाखेरि गरेँ।